प्रतिवेदन आएको छ त, खै त कसले सार्वजनिक गर यहाँ? आफै धामी आफै झाँक्री। त्यसले गर्दाखेरि सुदन गुरुङको चाहिँ के छ त, के हैसियत छ तिनको? पानी बाँड्दा बाँड्दै गृहमन्त्री अब यहाँ नेपालमा केही गर्न नपाउने।
बने त चुनाव जितेर पनि बने, जनताले मत हालेर
चुनाव जित्यो त चुनाव जित्यो, चुनाव त कुनै दिन बबन सिंह भन्ने एउटा चाहिँ नाबुद व्यक्तिले पनि रौतहटमा चुनाव जितेको थियो नि। चुनाव जित्दैमा त्यो ठुलो राम्रो भन्ने हुन्छ।
मर्छु भन्ने त्रास देखाएर जिते होइन।
अनि त अनि सुदनहरू पनि त चाहिँ खरानीहरू भोट हालेन छ भने नेपाल सिद्ध्याउँछौँ भनेर धम्क्याएर ब्ल्याकमेलिङ गरेर चुनाव जिते होइन यिनीहरूले। न त अहिले चुनाव हुने बेला थियो अहिले।
कति विरोध गरेको के, कति विरोध गरेको तपाईँले?
तपाईँको के, तपाईँको आएर गुणगान गाइदिनु पर्ने युवराज सफल त्यस्तो गर्नु के होइन?
होइन, सरकारले केही गर्छु भनेको छ, सरकार भनेको बल्ल तल्ल 100 दिन भएको छ,
हामीले रोकेको छ, हामीले रोकेको छ। 30 अरब काण्डको त्यो जगदीश खरेललाई छानबिन किन नगरे? 2 अर्बको चाहिँ त्यो सोडियम अग्रवाललाई किन नगरे? हिजो त विवाद उठेपछि चाहिँ राजीनामा दिनुपर्छ, प्रश्न चिन्ह खडा गर्नुपर्छ भन्ने मान्छे होइन। अनि ऊ आफैले भनेको कुरा हामीले पत्याउनु पर्ने। एउटा दुनियाँमा कुनै चोर देखाउनुहोस्, म चोर हो, मैले चोरेको छैन कसैले भन्छ? छानबिन प्रतिवेदन खोइ त।
त्यही भएर त सरकारले मन्त्री परिषद नै हेरफेर गर्न खोजिरहेको छ त।
त्यो केपी खनाल भन्ने एउटा भाइ, खै के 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 नाम पनि भन्छन् के अरे
समाजसेवा गर्छन्। क्षेत्रप्रसाद खनाल, दिल्लीराम खनालका अनुसार उनको भतिज क्षेत्रप्रसाद खनाल।
होइन, म एउटा सांसदको कुरा गरेँ मैले, सांसद केपी खनाल भन्ने।
त्यही त केपी खनाल।
ल ठिकै छ, तिनी मान्छे हेर्नुहोस् त, तिनको चाहिँ चियादानी कि केले कति कर छल्यो भने चाहिँ खै त कारवाही भएको। अनि आफ्नो मान्छेलाई चाहिँ अनुसन्धान गर्ने नहुने, कारवाही गर्ने नहुने। अनि हिजो केपी ओलीको मान्छे चाहिँ बचायो भने किन रोइलो भाइ? रासोपा घन्टे अपराधीहरूले पनि त आफ्नो मान्छे बचाउँदो रहेछ नि त। भनेपछि सत्ताको विशेषता आफू हुँदासम्म आफ्नो वरपरका कसैलाई कारवाही नगर्ने। नभएदेखि यहाँ कस्ता कस्ता चाहिँ लठ मान्छेहरू सांसद भए देख्नुभयो, पढ्न आउँदैन, बोल्न आउँदैन, भनेको कुरा कस्तो के भने थाहा छैन, जुरुक्क उठ्या छ, जुरुक्क उठेर हिँडेको छ, त्यसै तर्साएको छ, लफडा गरेको छ, पाखुरा सुर्किया छ। अनि
भनेपछि यो सरकारको प्रवृत्ति भएन।
यो त सरकारै होइन, मैले त मानेकै छैन नि।
कसरी जनताले मत दिएको सरकारलाई त तपाईँले मान्नुहोस् या नमान्नुहोस्, सरकार त सरकारै हो।
सर्वोच्चमा यो सरकारका विरुद्धमा, यो चुनावका विरुद्धमा मुद्दा हाले मान्छे हो, फैसला आएको छैन। अनि मैले जबरजस्ती मान त भनेर मिल्छ तपाईँले? मुद्दा चलिराखेर सर्वोच्च मुद्दा छ, सर्वोच्चले भन्ला त मान्ने कि नमान्ने?
ए यो जननिर्वाचित सरकारलाई पनि अदालतले भदाभुङ्ग बनाउन सक्छ?
होइन, तपाईँको पहिला संसद विघटन होइन, अब के गर्ला कसो गर्ला थाहा छैन।
पुरानै केपी ओली, प्रचण्ड, माधव नेपाल।
होइन, मैले के भने तत्कालीन संसद विघटनका विरुद्धमा सरकार गठनको बारेमा रिट परेको, अदालतले बेलैमा सुनवाई गर्नु पर्थ्यो नि त। ठिक छ भने ठिक छ, बेठिक हो बेठिक भने भए हामी त केही भन्दैनौँ नि, हो कि भन्नु त? अदालतको निर्णयका विरुद्धमा हामी त बोल्दैनौँ, तर अदालतले पेशी तोक्न पनि डरायो। आज त्यही किन डरायो त थाहा भयो तपाईँलाई?
किन डरायो?
दुई तिहाई भएपछि अहिले रवि लामिछाने र रवि लामिछाने पार्टीका विरुद्धमा, बालेनका विरुद्धमा कुनै मुद्दा लिएर जानु त त्यो 4 नम्बरको मान्छेलाई 1 नम्बरमा राखिदिएको छ, 1 नम्बरको मान्छेले के 4 नम्बरको मान्छेले हिजो 4 नम्बर हुँदाको मान्छेले 7 नम्बर 6 नम्बर 7 नम्बर 8 नम्बर 9 नम्बर 10 नम्बरको मान्छेलाई भेला पारेर अनि आदेश गरे हुन्छ त्यहाँ। बालेनका विरुद्धमा, रविका विरुद्धमा, पार्टीका विरुद्धमा मुद्दा लिएर जानु त किन? तपाईँको रवि लामिछानेसँग सम्बन्धित एउटा स्वार्थको द्वन्द्व सम्बन्धी मुद्दा थियो, त्यो मुद्दा खारेज। जबकि मनोज शर्मा त्यो बेलामा चाहिँ न्यायाधीश हुँदाखेरि उनले नै यो चाहिँ अब तपाईँको चाहिँ अग्र अधिकार दिएर राखेको, आफै प्रधान न्यायाधीश भएपछि मुद्दा खारेज, विभिन्न मुद्दाहरू खारेज भएका छन् बटाबटी। हेर्नुहोस्, सर्वोच्च अदालतले देखाइरहेको छ त। अनि हिजो एमाले काङ्ग्रेसले यति साह्रो गर्दैन थियो, यति साह्रो हस्तक्षेप थिएन क्या। 4 नम्बरको मान्छेलाई 1 नम्बर चाहिँ यिनले भनेको थिएनन् जे भए नि।
होइन, यिनीहरूको 1 देखि 4 नम्बरसम्म आफ्नै मान्छे हुन्थ्यो अरे के।
अनि आफ्नो मान्छे त अनि त्यो के अरे मनोज शर्मा चाहिँ कसको मान्छे त? एमालेको चाहिँ पार्टी कार्यालयमा गएर चाहिँ बिन्तीपत्र हाल्न गएन, कृतज्ञता व्यक्त गर्न गएन, हजुर न्यायाधीश बनाइदिनु भयो भनेर भन्न गएन भने। अनि सबै परिपाटी नै त्यही थियो त। तपाईँको चाहिँ रासोपाले पनि त आफ्नो पार्टीबाट एउटा न्यायाधीश छिराएको छ त्यहाँ,
अब त जनसंवैधानिक परिषदको बैठक बसेर बाँकी नियुक्तिहरू पनि पुरा गर्ने होला अन्य ठाउँको पनि।
होइन गरे भइगयो त। अनि जस्तै गरी के अरे लोकसेवाले निर्वाचित के अरे लोकसेवाबाट पास गरेर आएका सचिवहरूलाई हटाउने, अनि झोले घन्टे खरानीहरूका वाहनहरूलाई लगेर तपाईँको चाहिँ अनि सचिव सल्लाहकारहरू बनाउने, लोकसेवाबाट आएको मान्छे चाहिँ अयोग्य हुने। त्यो त काङ्ग्रेस एमाले छाप लगाएको होइन होला नि त, कि लोकसेवा पनि काङ्ग्रेस एमाले छाप लगायो भन्छ झोलेहरूले, घन्टे अपराधीहरूले।
उनीहरूको दृष्टिमा हुन सक्छ नि त।
त्यसैले गर्दाखेरि अब हेर्नुहोस् न, अझ तपाईँको एउटा मन्त्रीको चाहिँ 6 जना 5 जना सचिवालय सल्लाहकारहरू त्यस्तै। अनि हिजो सुशीलाको पालामा चाहिँ तलब भत्ता खान्न भनेर हटाएको थियो, अहिले त सबैले सांसद राख्ने, के स्वकीय सचिव राख्ने। ब्रह्म लुटे हिजो काङ्ग्रेस एमाले लुटे, आज घन्टेले लुटे, नलुटे त देखिएन त। कहिले रातोलाई सेतो नम्बर प्लेट, कहिले सेतोलाई रातो नम्बर प्लेट बनाएको छ, गाडी कुदाएको छ, ब्रह्मलुट मचाएको छ, करोडौँ रुपियाँ तलब भत्ता खाएको छ, अनि आफ्नो कार्यकर्ता भर्ती गरेको छ। त्यहाँ नेपाली जनताले गरेको छैन नि त। या काङ्ग्रेसले काङ्ग्रेसमय बनाएको थियो, आज रासोपामय बनायो क्या, फरक त भएन नि त केही पनि। कुन चाहिँ जनता खुसी छ मलाई देखाउनुहोस् त। उहाँ बेरोजगारी थिएँ म, मलाई रोजगारी दियो कसैले भनेको छ? बेरोजगारीले मैले बेरोजगारी भत्ता पाएँ भनेको छ? किसानले मल खाद फ्रीमा पाएँ मैले भनेको छ? एउटा बिरामीले फ्रीमा मैले उपचार पाएँ भनेको छ? एउटा विद्यार्थीले फ्रीमा पढ्न पाएँ भनेको छ? छैन नि। अनि के को सुशासन? अनि यी घन्टे अपराधीहरूलाई नि हामीले समर्थन गरिदिनु पर्ने
दीपक भट्ट, विष्णु पौडेल, लक्ष्मी महतो कोइरी जस्ता मान्छेहरूलाई पक्राउ गर्ने, दलाल भ्रष्टहरूलाई पक्राउ गर्ने, कारवाही गर्ने, ओली प्रचण्डहरू पनि यो सरकारको कानुनको दायराबाट बाहिर जान्नन्, उनीहरू पनि जेलको चिसो छिडीमा जानुपर्छ, कानुनको कटघरामा उभिनुपर्छ भन्ने त्यस्तो सरकारको विरोध गर्छ यो युवराज सफल, जसले कसैबाट परिचालित मान्छे हो, यो परिचालितले यसले पैसा खाएर अनि विरोध गरिरहेको छ यो सरकारको भन्ने आरोप छ क्या।
होइन। अनि रवि लामिछाने चाहिँ हिजो होइन, सुन्नु न, यहाँ सुन्नु न, ठिक छ। अनि हिजो रवि लामिछाने जेल गयो होइन, कृष्णबहादुर महराहरू जेल गयो होइन, गलत गर्नेहरू जेल जान्छ।
हो हो, रवि लामिछाने थियो यस्तै यस्तै युवराज सफल जस्ता मान्छेहरूले प्रतिशोध साधेर हो क्या।
यस्ता मुला आलु पार्ने कुरा चाहिँ नगर्नुहोस् तपाईँहरू, हावा कुरा होइन।
हो, त्यही भने त लाखौँ जनताले त्यत्रो भोट हालेर चुनेको बुझ्नु भएन।
कुन चाहिँ झोलेले भन्नु ए लाखौँले हाले जे हाले पनि मैले जनताले भोट हालेँ केही भने होइन, होइन। त्यसले गर्दाखेरि के छ भने अब प्रचण्डहरूलाई त छानबिनमा ल्याएको छैनन्, अब शेरबहादुरहरू बाहिरै छन् होइन। ओलीहरूलाई चाहिँ पक्राउ गर्यो, ओली अहिले कहाँ छन् त? जेल हाल्यो। अनि अदालतले चाहिँ तथ्य प्रमाण भेटेन भनेर चाहिँ हारी जमानीमा छोडेको होइन।
सम्पत्ति शुद्धिकरण लाग्दैछ।
जे भए पनि बिना प्रमाण कसैलाई समाए, अनुसन्धान गरेर बिस्तारै गरेर भए 2-4 वर्ष जेल जान्थे। अनि अब यो दीपक भट्ट यिनीहरू भने चाहिँ माफियाहरू हुन्। अब सुदन गुरुङकै पनि सम्बन्ध रहेछ नि, के ठुलो कुरा गर्ने हामीसँग?
सुदन गुरुङ र दीपक भट्टको सम्बन्ध देखियो होइन?
देखियो नि त, देखेर त उनले राजीनामा दिए। अनि के ठुलो कुरा गरेर त तपाईँले? अनि सबैको आखिर घाँटी गएर त्यही माफिया कहाँ जोडिएर छ, अनि ठुलो कुरा गर्ने हामीसँग?
सरकार कसले चलाउँदैछ?
सरकार माफियाहरूले चलाउँछ। अनि युवराज सफललाई चाहिँ अनि कसले पैसा दियो त? ल 1 रुपियाँ हालिदिएको प्रमाण लिएर आइज न। रच पनि युवराज सफलले खुल्ला मञ्च गएर गला रेट्छ। यदि रहेनछ भने ती खातेहरू, झोलेहरू, यी भुसहरूलाई यिनीहरूको घाँटी रेट,
तपाईँको फेसबुक एकाउन्ट सस्पेन्ड हुनेसम्म अवस्थामा पुग्नुभयो तपाईँ।
यिनीहरू घाँटी रेट्न तयार छ? यदि मलाई कसैले परिचालन गरेर रहेछ प्रमाण भयो भने म घाँटी रेट्न तयार छु। यदि रहेनछ भने त्यो आरोप लाउने घाँटी रेट्न तयार छ त? छ भने नाम टिपाउन अनुरोध छ। I'm ready. म
तपाईँले कसैको पैसा खानु भएको छैन,
ल नेपाल सरकारले त मलाई एक पैसा दिँदैन। अस्ति धरोटी तिर्दाखेरि घरबाट भैँसी बेचेर ल्याएर चाहिँ 50,000 तिरे मान्छे हो म। कस्तो कुरा गरेको यार?
अनि यो बेकारको दुःख किन बेसाएको त फेरि?
होइन, मैले व्यक्तिगत तपाईँलाई के लाग्छ?
कहिले म मुद्दा लाल हो, म मुद्दा हाल्छु, छोड्दिनँ त्यो रविलाई भन्दै हिँड्नुहुन्छ, कहिले के गर्नुहुन्छ?
होइन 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 होइन, तपाईँलाई मैले व्यक्तिगत सम्पत्तिको लागि मुद्दा हाले हो?
होइन,
मैले घर जमिन मेरो बुढी प्राप्त गर्नको लागि, धन सम्पत्तिको लागि हो र विधि
एमाले काङ्ग्रेसले पैसा दिएर युवराज सफललाई पैसा दिएर रवि लामिछानेलाई डुबाउन लगाएको,
कुन चाहिँ होइन, कुन चाहिँ झोलेहरूले भन्यो क्या? त्यो झार प्रमाण लिएर आइज नि त, झोलेहरू कहाँ छस् त, आइज।
त्यही भन्छन्। तपाईँकै फेसबुक प्रोफाइल खोलेर देखाइदिउँ।
होइन, प्रमाण लिएर आइज भने मैले फेसबुक प्रोफाइलमा कमेन्ट गर्दैमा हुन्छ? प्रमाण लिएर आइज न, हाम्रो जस्तो मुद्दा हालेर देखा नि त्यहाँ। युवराज सफलले 1 रुपियाँ खाएको प्रमाण लिएर आइज न, प्रमाणित भयो भने म गला रेट्छु, भएन त गला रेट्न तयार होस्। ओपन च्यालेन्ज हो, अरू कसैले चाहिँ यो च्यालेन्ज गर्न सक्छ? हामी भनेको यस्तो के हो भने व्यक्तिगत रूपमा केही पाउनको लागि गरे भएदेखि अर्कै कुरा हुन्थ्यो। यो विधिको शासनको कुरा हो होइन, कानुनी राज्यको निम्ति हो। मैले के पाउने हो र? हरेक मुद्दा जितिन्छ एउटा नजिर बस्छ क्या, हामीले त्यसको लागि लड्ने हो नि त। अनि हामीलाई कसैले अराएर कसैले भनेर गर्ने मान्छे हामी जे गर्छ हामी मनबाट गर्छौँ, त्यति कुरा हो।
तपाईँलाई केही लिनु दिनु छैन,
लिनु दिनु मलाई छ,
घरमा भएको एउटा भैँसी पनि लिएर आएर बेकार त्यो मुद्दाको लफडा बोकेर त्यो भैँसी पनि डोर्याएर ल्याएर बेचेर खानुभयो।
मलाई लिनु सुन्नु न, मलाई लिनु दिनु छ, यो देशको कानुनी राज्य बनाउनु छ, सुशासन जनतालाई दिनु छ, आफूले पनि सुशासनको निम्ति मैले यो गरेँ है भनेर जस लिनु छ मलाई। लिनु दिनु त भइहाल्छ त, यति हो लिनु दिनु भनेको।
त्यसका लागि बाबाआमाले दुध खान नपाउनु ठिक छ, घरको भैँसी बेच्ने हो,
म भन्छु किडनी बेच, बेच्देऊ, दुईवटा किडनीमा एउटा बेचे पनि चल्छ, आँखा एउटा बेच चल्छ, आँखा बेच्नुहोस्, किडनी बेच्नुहोस्, सुन्नु न सुन्नु, आँखा बेच्नुहोस्, किडनी बेच्नुहोस्, भैँसी बेच्नुहोस्, गाई घर बाख्रा बेच्नुहोस्, तर इमान जमाना स्वाभिमान नबेच्नुहोस्।
बेच्नै भएन। यो त अवैध कुरा हो।
त्यही भएर मैले मेरो घरको भैँसी बेचेको
स्वाभिमान जोगाउनको लागि भैँसी बेच्ने स्थितिमा पुग्नुभयो
हो। हो। अनि तपाईँलाई थाहा छ?
होइन? चुप लाएर सुन्नुहोस् न सफलजी, म तपाईँलाई एउटा कुरा भने कि चुप लाएर आफ्नो कर्म गरिखाने हो भने त भइगयो नि।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, मैले चाहेको सुन्नु न सुन्नु सुन्नु न, अनि तपाईँले सिकाउनुपर्छ।
यो देशमा कानुनी राज्य स्थापना गर्नको लागि मुद्दा हाल्न पाउने, उजुरी गर्न पाउने नेपालको संविधानले नैसर्गिक अधिकारको रूपमा मलाई दिएको कुरा हो। मैले कहिले टाउको दुखाएको छु? फलानाले गर्दा मैले मुद्दा हालेँ, मलाई गाह्रो पार्यो मैले भनेको छु र? मैले मेरो मर्जीले कानुनी राज्यको लागि लडेको छु म। त्यसैले म तपाईँलाई के भन्छु भने इमान जमान स्वाभिमान नबिकोस्, भैँसी गाई बाख्रा मुटु कलेजो के के बिकोस्, आँखा बिकोस्, मलाई मतलब छैन। यदि तपाईँलाई थाहा छ त, यदि मैले चाहेको भए क्या कोही फलाना व्यक्ति परिचालित गरे अरे नि त मलाई, ल मानौँ ल फलाना व्यक्ति 50,000 तिर्दै भन्दाखेरि त 50,000 कुनै अर्कैले हालिदिन्थ्यो होला नि त। मेरो घरको भैँसी बेचेर, दुनो भैँसी बेचेर मैले धरौटी किन तिर्नु पर्यो? अनि
होइन, भनेको अर्थ मैले भन्न खोजेको त के भने हुँदा खाँदाको खुरुखुरु आफ्नो काम धन्दा छोडेर सरकारको पछि, ऊ नेताहरूको पछि कहिले बालेनलाई सरापेको छ, कहिले रविलाई सरापेको छ, कहिले कसलाई सरापेको, कहिले घन्टे भनेको छ, कहिले खराने भनेको छ, बेकार यो सत्तो सराप गर्दै किन हिँडेको भनेको के?
होइन होइन मेरो होइन मैले कसैलाई सुन्नु न, तपाईँले भन्नुपर्छ मेरो मर्जी हो नि। के झोलेकारी त गरेर हिँडौँ मैले, दलाल भएर हिँडौँ म, अनि घन्टे जिन्दाबाद भन्दै हिँडौँ मैले? मेरो लाइफ कसरी चल्ने मेरो कुरा हो नि। कोही मान्छे जनयुद्ध लडेर हिँडे हिजो, कसैले सोध्नुपर्ने? विद्रोह गरेर हिँडे, कोही आन्दोलन गरे, कोही के गरे, कोही सन्यासी बनेर हिँडेका छन्, कोही अब माफिया भनेर अघि भन्नुभयो माफिया बनेर डन बनेर करोडौँ खाएर हिँडेका छन्, कोही एजेन्ट दलाल बनेर हिँडेका छन्। अनि मैले देशको कानुनको लागि चाहिँ विधिको शासनलाई खबरदारी गर्न नपाइने? मलाई गाह्रो लागेको छैन, तपाईँलाई के टाउको दुखायो? अथवा अरूमाथि के टाउको दुखायो?
कमसेकम अहिले एकैछिन त चुप लगाइदिनुहोस्, यो दुई तिहाईको सरकार बनेकोले एकैछिन त चुप लगाइदिनुहोस्।
अनि कसको लागि, कसको लागि?
बाबुराम भट्टराईले भनेको के तपाईँलाई? बाबुराम भट्टराईले भनेको सरकारले पुरानो प्रवृत्ति भत्काउने अभियानमा छ, यो पुरानो प्रवृत्ति भत्काउने अभियानमा लागिरहेको बेला चाहिँ आलोचना गर्ने होइन रे सरकारको।
है ठिक छ नि भयो। अनि बाबुराम भट्टराईलाई सोध्नुपर्ने मैले को हो त्यो?
सबैलाई सुझाव दिएको देशको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, विद्वान, महान।
त्यसलाई सोध्नुपर्ने को हो? को बाबुराम भट्टराई? म चिन्दिनँ। को बाबुराम?